पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा फर्कन लागेको चर्चा छ। भण्डारी नेकपा एमालेमा र पुन माओवादी केन्द्रमा फर्कने विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। उपराष्ट्रपति पुन सक्रिय हुन लागेको उनकै व्यवहारले समेत पुष्टि गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमै सहभागी भएका पुनले माओवादीमा फर्किएको सन्देश दिएका छन्। गणतन्त्र स्थापना भएपछि दोस्रो उपराष्ट्रपति भएर 7 वर्षभन्दा लामो समय पदमा रहेका नन्दबहादुर पुन पछिल्लो समय नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा देखिएपछि पार्टीभित्रै विरोध सुरु भएको छ। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने औपचारिक रूपमै घोषणा नगरे पनि एमालेमै फर्कन छलफल गरिरहेको भन्ने खबरहरू बाहिरिएका छन्। यद्यपि उनले आफू एमालेमा फर्किन लागेको बारे मुख खोलेकी छैनन्। तर एमालेका नेताहरू भने विद्यालाई सक्रिय गराउने र राजनीतिमा सक्रिय हुनबाट रोक्ने गरी दुई खेमामा उभिएका छन्। भण्डारीको राजनीतिक भेटघाट र सक्रियताबारे एमाले अध्यक्ष केपी शर्मा ओली सशङ्कित देखिएका छन्। भण्डारीले मुख नखोले पनि उनका व्यवहारले उनको चाहना एमालेको नेतृत्व गर्ने रहेको सहजै अनुमान लगाउन सकिन्छ। राष्ट्राध्यक्ष बन्ने बेला 9 वर्षअघि निष्क्रिय पारेको पार्टी सदस्यता पनि उनले गत वैशाखमा नवीकरण गरिसकेकी छन्। अहिले उनले एमाले नेता कार्यकर्तालाई प्राथमिकता दिएर भेट्न थालेकी छन्। उनको यो सक्रियताले एमालेमै तरङ्ग ल्याइदिएको छ। कतिसम्म भने आफ्नो विकल्प अझै 20 वर्ष नदेख्ने चेतावनी दिएका ओली नै डराइरहेका छन्। मङ्सिर अन्तिम हप्ता एमालेको सङ्गठन विभागद्वारा आयोजित कार्यक्रम समापनमा ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई यसअघिका महत्त्वपूर्ण जिम्मेवारीमा आफूले नै प्रस्ताव गरेको जस लिन भ्याएका थिए। नेताहरूका अनुसार अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन उत्प्रेरित नगर्न समेत निर्देशन दिएका थिए। ओलीले राजनीतिमा ल्याउनु नै परे आफैले प्रस्ताव गर्न सक्ने भन्दै अनावश्यक रूपमा गल लगाएर नतान्न पार्टी नेताहरूलाई चेतावनी नै दिएका थिए। उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू भण्डारीलाई अग्रसर गराउन छलफलमा रहेको एमाले वृत्तमा चर्चा छ। तर ओली भने कार्यकाल आफैले नेतृत्व लिने अडानमा छन्। त्यसका लागि 70 वर्ष उमेर समेत उनले हटाइदिए। अहिले एमाले भित्र ओलीको आलोचना बढिरहेकाले उनको विकल्पका रूपमा भण्डारीलाई हेरिएको छ। ओलीको अध्यक्ष कार्यकालमा माओवादी समेत मिलेर बनेको नेकपा विभाजन भयो। ओलीकै पालामा दुई दुई पटक संसद विघटन भयो। त्यति मात्र होइन, एमालेका सदस्य समेत घट्दै गए। पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्काउन सके फुटेको नेकपा बिउताउने नभए पनि एमालेबाट फुटेर अलग पार्टी गठन गरेका माधव नेपाल लगायतलाई एमालेमै फर्काएर सशक्त कम्युनिस्ट पार्टी बनाउनु पर्ने केही नेताहरूको भनाइ छ। यता पूर्व उपराष्ट्रपति पुन माओवादीको बैठकहरूमा सहभागी भएपछि माओवादीमा पनि यो विषय पेचिलो गरी उठेको छ। उनी पार्टी पदाधिकारी र स्थायी समिति बैठकमा पनि सहभागी भएका थिए। उनै पुन माओवादी केन्द्रीय समितिको बैठकमा पनि अध्यक्ष प्रचण्डसँगै देखिए। पुनको सक्रियतालाई माओवादी भित्रैबाट रुचाइएको छैन। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमै यसको विरोध भएको छ। बैठकको दोस्रो दिन सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै पूर्व मन्त्री समेत रहेका माओवादीका नेता सुदन किराँतीले उपराष्ट्रपति बनिसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्कन लागेको खबरले पार्टीप्रति नकारात्मक टिप्पणी हुन थालेको बताएका छन्। उनको यो धारणालाई अरू केन्द्रीय सदस्यहरूले समेत समर्थन गरे। यता माओवादीका अर्का नेता इन्द्रा आङ्बोले त पूर्व उपराष्ट्रपति पुनलाई अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टर जस्तो बन्न सुझाव दिए। उनले पार्टी राजनीतिमा फर्किएका पुनलाई कार्टर जस्तो समाजसेवामा लाग्न सुझाव दिए। अमेरिकाका पूर्व राष्ट्रपति कार्टर राष्ट्रपतिको जिम्मेवारीबाट बाहिरिएपछि समाजसेवामा लागेका थिए। राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि सरकार बनाउने र भत्काउने राजनीतिमा फर्कदा पदको गरिमा घट्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यता यो विषय नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई पनि चित्त बुझेको छैन। उनले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलकृत संस्मरण सङ्ग्रह आमा सपना र ताराहरू लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा नफर्कन सुझाव दिए।
राजनीतिमा भन्दा सामाजिक रूपान्तरणको नायक बन्न उनको सुझाव छ। राजनीतिमा आएर कुनै एक दलको नेता मात्र बन्ने अवसर पनि रहेको र सामाजिक रूपान्तरणको नायक बनेर सबैको नेता बन्ने सुविधा पनि पूर्व राष्ट्रपतिहरूमा रहेको उनको भनाइ छ। यस्तै संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले राष्ट्रपति र उपराष्ट्रपति कार्यकालपछि कुनै पनि दलमा आबद्ध भएर सक्रिय राजनीति गर्न नपाउने गरी संविधान नै संशोधन गर्नुपर्ने उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले राष्ट्रपति र उपराष्ट्रपति राष्ट्रिय एकताको प्रतीक भएकाले सक्रिय राजनीतिमा फर्कन नहुने तर्क गरे। यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले पनि यो विषयमा आफ्ना धारणा राखेका छन्। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्कनु सम्बन्धित पार्टीको मात्र सरकारको विषय नभएको टिप्पणी गरे। सामाजिक सञ्जाल एक्समै उनले सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतान्त्रात्मक प्रणाली र संविधानको मूल अन्तर्वस्तुको रक्षा विकासको विषय भएको उल्लेख गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा आउन खोज्नु तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला।